नमस्ते, म शर्मिला वाइबा। अघि भर्खरै ज्वाला दिदीको फोन आएको थियो मलाई। अनि फोन आउँदाखेरि चाहिँ बहिनी तिमीले मेरो विषयमा के बोलेको छ र भनेर सोध्नुभयो। यो विषयमा चाहिँ मैले एउटा सानो भिडियो बनाएको छु, तपाईँहरू सबैजनाले हेरिदिनु होला। राष्ट्रिय स्वतन्त्र पार्टीको जति पनि हुनुहुन्छ दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ, यो भिडियो राम्रोसँग सुनिदिनु होला है। अनि यो भिडियो देखाएर चाहिँ मलाई र ज्वाला दिदीलाई लडाउन खोज्ने मान्छेहरूले पनि यो भिडियो चाहिँ राम्रोसँग कान ठाडो गरेर सुनिदिनु होला है। म तपाईँलाई यो भन्छु, मैले यो भन्दा विगत 2-3 वर्ष अगाडिको भिडियो हैन, मैले ज्वाला दिदीलाई र भेनालाई राखेर सँगै राखेर मैले माफी पनि मागिसकेको कुरा हो त्यो हैन। अब ज्वाला दिदीको र मेरो सम्बन्ध भनेको चाहिँ हामी एउटा दिदीबहिनी, एज अ मेरो दिदी उहाँ, म उहाँको बहिनी। हिजोको दिनमा उहाँले नै ताते ताते गरेर मलाई यहाँसम्म हिँड्न सिकाएको, बोल्न सिकाएको उहाँ नै हुनुहुन्छ, ज्वाला सङ्ग्रौला दिदी होइन। हिजोको दिनमा योभन्दा 2-3 वर्ष अगाडिको विषयमा मैले बोलेँ होला, तर अहिलेको क्रेजमा मैले यस्तो कुराहरू केही पनि गरेको छैन। अनि रह्यो कुरा ज्वाला दिदी ए कस्तो मान्छे हो के हो भनेर मलाई धेरैले सोध्नुहुन्छ कि म बाटोमा हिँड्दाखेरि पनि होइन, धेरैले चाहिँ ज्वाला सङ्ग्रौला कस्तो मान्छे हो भनेर मलाई सोध्नुहुन्छ कि। ज्वाला सङ्ग्रौला भनेको मान्छे अहिले जुन छ नि सभापति भन्छ नि, त्यो के के डक्टर नि, अनि एउटा हाम्रो प्रचण्डको भान्जासँग बिहे गर्ने, अनि अस्ति भर्खरै पार्टीबाट चाहिँ निस्किने, उनीहरूभन्दा चाहिँ ज्वाला दिदी चाहिँ धेरै फरकको मान्छे हो होइन, धेरै फरकको मान्छे हो। राष्ट्रिय स्वतन्त्र पार्टीको लागि उहाँले धेरै दुःख गरेको मान्छे हो है, धेरै दुःख गरेको मान्छे। हिजो रविलाई दाईलाई गाह्रो पर्दाखेरि जुनै पनि ठाउँमा गएर उभिन सक्ने महिला हो एउटा है। उहाँले कति धेरै सपोर्ट गर्नुभएको छ भन्ने कुरा त त्यो सायद मलाई र जति पनि हुनुहुन्छ नि तपाईँहरूले बुझ्नु भएको छ नि, उहाँहरूलाई सबैलाई थाहा नै होला है। त्यही भएर जति पनि आउँछ राष्ट्रिय स्वतन्त्र पार्टीमा घन्टीमा जति पनि महिलाहरू आउँछ त्योसँग चाहिँ ज्वाला दिदीलाई तुलना नगरिदिनु होला है। ज्वाला दिदीले गरिब दुखीको लागि आएको पैसा एक रुपियाँ पनि तल माथि नगरिकन हिसाब एक एक गरेर दिन सक्ने र सफल हुने महिला हुनुहुन्छ है। हामीले दिदीसँग काम गरेको पनि छु, मलाई दिदीको बारेमा लगभग धेरै कुराहरू थाहा पनि छैन। र दिदी र म भनेको चाहिँ दुःखमा हामी दुईजना धेरैचोटि दुःखमा परेर दुःख के हो सुख के हो भन्ने कुरा चाहिँ हामी दुईजनाले भोगेको छु कि, बुझ्नुभयो नि। अनि रह्यो कुरा महेश बस्नेत दाई, तपाईँलाई मैले दाई भन्न त मन लागेको थिएन होइन, तपाईँहरूले हाम्रो नाम बारम्बार मिडियामा लिएपछि चाहिँ आज म बोल्न बाध्य भएँ। तपाईँलाई लडाउनै मन छ भने, तपाईँलाई जुत्नै मन छ भने तपाईँहरू आफू आफू पार्टी पार्टीको मान्छेहरूलाई पहिला मिलाउन सिक्नुहोस् होइन। तपाईँहरूको पार्टी, तपाईँहरूको युवासँग पनि कतिजना मान्छेहरू चाहिँ नमिलेर चाहिँ झगडा गर्ने, त्यो आफ्नो आफ्नो पार्टीभित्र गर्नुहोस्। र रह्यो कुरा ज्वाला दिदी र मलाई लडाउने कोसिस तपाईँले नगर्नुहोस्। यदि तपाईँ साँच्चीकैको पुरुष हो, यदि साँच्चीकै तपाईँसँग एउटा नैतिकता छ भने तपाईँले शोभा पाठकलाई गएर न्याय दिनुहोस् है, न्याय दिनुहोस्। तपाईँलाई मैले योभन्दा कति वर्ष अगाडि तपाईँको भिडियो मबाट आएको थियो, त्यतिखेर मैले तपाईँलाई फोन गरेर के भनेको थियो, दाइ तपाईँको यस्तो रहेछ के हो दाइ मिलाउनु भन्दाखेरि तपाईँको मोबाइल खोसेर शोभा पाठकले मलाई गाली गरेको कुराहरू म अझ पनि छ कि मेरो मनमा। अहिले त्यही शोभा पाठक मलाई अन्याय भयो, मलाई गाह्रो भयो भनेर अहिले जति पनि कानुनमा जानुभएको छ नि, अहिले न्याय पाउनु भएको छैन नि उहाँले, त्यो न्याय एक दिन अवश्य उहाँले पाउनुहुन्छ। हेर्नुहोस् है, यो कुरा क्लियर छ। तपाईँले यो सामाजिक सन्दर्भमा आएर प्यार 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 बोलेर चाहिँ हाम्रो केपी बालाई कसले छुन्छ, के अरे त्यो भक्तपुरको गुन्डुकै सुन्डुक रे, गुन्डुक सुन्डुकमा आएर चाहिँ यो गर्नु त्यो गर्नु, त्यो धम्की नदिनुहोस् के। तपाईँहरूको सरकारले यो धम्की दिएको बिल्कुलै सुहाउँदैन है। म तपाईँलाई क्लियर कुरा गरिदिन्छु। र यो कुरा तपाईँ आफ्नो बानी सुधार्नुहोस्। तपाईँको कारणले गर्दाखेरि तपाईँको भर्खर बिहे गर्न लागेको, बिहे गरेको छोरी छोरा बिचरा त्यो श्रीमती त्यो बाउआमाको के गलत थियो भन्नुहोस् त। तपाईँको कारणले गर्दाखेरि उनीहरूले यति धेरै दुःख पाइरहेको छ कि, बुझ्नुभयो नि। तपाईँको नाम लिएर पत्रकारमाथि पत्रकारलाई गाली बेइज्जती आउने होइन, पत्रकारलाई चाहिँ यो त्यो, तपाईँहरू साँच्चीकै गुन्डा हो त? तपाईँहरू साँच्चीकै के हो त? होइन नि त। तपाईँलाई त अहिले सामान्य, अहिले त मान्छेले चाहिँ टोले गुन्डा भन्छ, दुई चारजना बडी बिल्डर समात्यो, दुई चारजना गुन्डाहरू बटुल्यो हिँड्यो यो भनेर। त्यो पार्टीभित्र पनि, त्यो एमाले पार्टीभित्र पनि, युवा सङ्घभित्र पनि कति युवाहरू राम्रो छ कि, बुझ्यो नि। आज तपाईँहरूलाई युवा जम्मा गर्दा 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 तपाईँले हालत डाउन भएको छ। कतिजनालाई फोन गरी गरी युवाहरूलाई यति चाहियो है, भोलि र्याली छ हाम्रो, भोलि हाम्रो यो छ भनेर तपाईँहरू युवा सङ्घलाई कति गुहार्नु भएको छ कि, मैले थाहा छ कि मलाई यो कुराहरू।
त्यो कारणले गर्दाखेरि तपाईँ आफै सुध्रिनुहोस्, तपाईँले आफूले गरेको गल्तीहरू रियलाइज गर्नुहोस् र मान्छे लडाउने र बजाउने काम चाहिँ प्लिज नगरिदिनु होला। महेश बस्नेत दाइलाई म यो भन्छु तपाईँलाई, यो मेरो आग्रह छ तपाईँलाई। तपाईँ होला दुई चारजना तपाईँले गुन्डा पाल्यो होला, तपाईँले गर्यो होला, भोलि मैले यो भिडियो बनाउँदाखेरि तपाईँले म माथि पनि भोलि मान्छे लगाउला, मार्नुलाई लगाउनुहोस्। म खुल्लियाम तरिकाले तपाईँसँग हिँड्न रेडी छु। ज्वाला सङ्ग्रौला दिदी र म भनेको चाहिँ एउटा नङ एउटा मासु हो होइन। मलाई उहाँलाई चिमार्दाखेरि मलाई दुख्छ, त्यो कारणले गर्दाखेरि हामी दुईजनालाई लडाउने काम चाहिँ बन्द गर्नुहोस्। हामी त्यति नबुझ्ने मान्छे पनि होइन, बुझ्नुभयो नि। पहिला नबुझेर बोली होला, 2-3 सप्ताह गलत बोली होला, अहिले त म धेरै कुरा बुझ्ने भएको छु नि त हो। त्यो कारणले गर्दाखेरि तपाईँको लेभल भनेको छ नि ज्वाला दिदीको खुट्टाको धुलो हो, बुझ्यो नि। तपाईँ ज्वाला दिदीको लेभलमा पुग्नुलाई तपाईँलाई दसौँ वर्ष लाग्छ के, बुझ्नुभयो महेश दाइ, दसौँ वर्ष लाग्छ तपाईँको। हेर्नुहोस् त त्यहाँ, हेर्नुहोस् न, कमेन्ट पढ्नुहुन्छ तपाईँ, हेर्नुहोस् न, यति धेरै एउटा पनि तपाईँलाई तपाईँको युवा सङ्घ भन्नुहुन्छ, त्यत्रो युवा सङ्घ भन्नुहुन्छ, त्यत्रो युवा सङ्घले महेश दाई गुड भनेर एउटाले कमेन्ट गर्नुभएको छ? ल भन्नु, एमालेको युवा सङ्घले एउटाले महेश बस्नेत चाहिँ राम्रो भनेर त्यो एउटाले तपाईँको त्यत्रो म देश उठाइदिन्छु, देशमा उधुम ल्याइदिन्छु भनेको मान्छेहरूले चाहिँ एउटा मान्छेले त्यहाँ राम्रो कमेन्ट गरेको छ तपाईँलाई? ल भन्नुहोस् न। गाली त मैले पनि खान्छु, तर तपाईँले भन्दा त म धेरै कम खान्छु। हो, मान्छेबाट गलत हुन्छ, गलतलाई रियलाइज गर्नु सिक्नुपर्छ। हामी चाहिँ एमाले, तोही पनि एमाले, मै पनि एमाले भनेर तपाईँले गीत निकाल्नु भएको छ नि, यस्तो भन्छ त्यो एमाले, यस्तो त्यस्तो हो, बुझ्नुभयो नि। त्यो कारणले आफू सुध्रिनुहोस्, बुझ्यो नि। त्यो युवासँगले दुई चारजना त्यो पाखुरा भएको, त्यो ट्याटु हानेको, त्यो लिएर हिँडेर केही खाँच्दैन, केही पनि खाँच्दैन। म तपाईँलाई सिधै भन्छु, केही खाँच्दैन। त्यो कारणले गर्दाखेरि, तपाईँको कारणले गर्दाखेरि चाहिँ युवा सङ्घ बदनाम भएको हो, बुझ्नुभयो। तपाईँहरूको दादागिरी बहुत भयो, बहुत भयो, दादागिरी छ नि तपाईँहरूको धेरै भएको। आफ्नो सरकार हुँदाखेरि त हामीलाई जेल हालेको थियो बिना गल्तीमा, बिना प्रमाणमा। मेरो घर खन्तालिस गरेको थियो महेश बस्नेतले। मेरो के गलत थियो? ज्वाला दिदीको के गलत थियो? होइन, अभद्र व्यवहारमा मुद्दा चलाएको छ, योभन्दा 4-5 वर्षको केस हो। अभद्र व्यवहारमा मुद्दा चलाएको छ, मेरो घर खन्तालिस गर्यो, मेरो घरमा भएको सबै कुरा खन्तालिस, ज्वाला दिदीको घर खन्तालिस। किन यस्तो गरेको त? तपाईँले गरेको हो नि त, यो पाप त गरेको। तपाईँले म माथि यति धेरै पाप गरेको छ, जबकि मैले एउटा गलत पनि गरेको थिएन कि, जबकि मैले महेश बस्नेत भन्ने जन्तुलाई चिन्थेन त्यतिखेर मैले। अहिले तपाईँको देख्नुभयो, अस्ति तपाईँलाई भेटेको भए जेनजी युवाहरूले तपाईँलाई जिउँदो जलाउँथ्यो, तपाईँलाई खोजेर हिँडेको थियो। र अनि कति धेरै दुःख दिने त्यो डिएसपीहरू, पुलिसहरू भन्थे नि, हो त्यस्तो त्यस्तो अपराधीहरूलाई खोजेको थियो कि। तर यहाँ बिना गल्तीको मान्छेहरू मर्यो, बिचरा नाबालिग बच्चाहरू मर्यो, बिचरा 3टा प्रहरी, बिचरा गलतै नगरेको प्रहरीहरू मर्यो, डिएसपी भन्दै बिचरा त्यो उसलाई मारियो, के अरे सिपाहीलाई मारियो, त्यो तपाईँहरूको गलतले गर्दा, बुझ्नुभयो नि। हाम्रो यो त्यो एउटा कस्तो भनेको एउटा लडाउनु पनि एउटा तरिका हुन्छ कि मान्छेलाई। हामी नबुझ्ने, ज्वाला दिदी पनि नबुझ्ने, म पनि नबुझ्ने भए त तपाईँले त यहाँ आगै लाउने रहेछ नि, होइन? थाहा छ त तपाईँ हो यो माथि यो मुख्य जरो भनेको तपाईँ हो भन्ने कुरा त मैले बुझेको छु नि त। हामी यति पनि हाम्रो नलेज छ कि दाइ, बरु तपाईँको यति पनि नलेज छैन। गुन्डा जसरी बोलेको छ यार, हिँडेको छ यार, जे पाए त्यही बोलेको छ। पहिला शोभा पाठकले न्याय दिनुहोस्, तपाईँको नाङ्गो फोटो, नाङ्गो भिडियोहरू के के आएको छ त्यो न्याय दिनुहोस्। अनि रह्यो कुरा म शोभा दिदीको के कुरामा विरोधी छु भने, मन मिलेर गरेको कुरालाई बलात्कार केसमा नहाल्नु दिदी, यो गलत हो भन्ने मान्छे म हो। फेरि हेर्नुहोस्, बुझ्नुभयो नि, तपाईँलाई अरू जेसुकै हाल्नुहोस्, हामीलाई मतलब भएन, तर मन मिलेर गरेको केसमा चाहिँ बलात्कार केस नहाल्नु है दिदी भन्ने मान्छे चाहिँ म हो फेरि, बुझ्नुभयो नि। तपाईँको राम्रो कुरा पनि मैले सपोर्ट गरेको छु म यसलाई, तर तपाईँले यसरी मान्छे लडाउने काम नगर्नुहोस्। तपाईँ ज्वाला सङ्ग्रौलाको हैसियतमा तपाईँ सुहाउँदैन होला, तपाईँले गुन्डागर्दी गरेर भ्रष्टाचारी गरेको पैसा तपाईँसँग धेरै टनाटन होला, मेरो दिदी ज्वाला सँगसँग नहोला, तर इमान्दारी छ मेरो दिदीसँग, बुझ्नुभयो? इमान्दारी छ, त्यो इमान्दारी नै हाम्रो लागि सलोट हो, बुझ्नुभयो नि। त्यो कारणले गर्दाखेरि आफू सुध्रिनुहोस् र अनि शोभा पाठकलाई न्याय दिनुहोस्। म यति भन्दै यो भिडियो यहाँ बन्द गर्दैछु। भोलि युवा सङ्घको केटाहरूलाई को कोलाई भनेर हुन्छ, मेरो भिडियो कुदाए हुन्छ, मलाई मतलब छैन है, मलाई मार्नै पठाए पनि पठाए हुन्छ।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि